कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बिपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिन को को भन्नु त छोडिदिनु, उनी उतैका हुन्। त्यसैले वाहियात कुरा, फाल्टु कुरा। आफू बन, आफू खाऊ, आफ्नो परिवार बन, जनता जे जसो हुन्छ। के हो समाजवाद? एउटा विद्यार्थीको समाजवाद के हो? एउटा विद्यार्थीको समाजवाद कृष्ण खनालले भन्नु दुई थरीको नागरिक बनाउने, धनीले बोर्डिङमा पढ्ने, गरिबले सरकारी स्कुलमा पढ्ने बनाउने। सरकारी स्कुल चलाउनेहरूले चाहिँ नि म बोर्डिङलाई जितेर सरकारी स्कुल बोर्डिङभन्दा राम्रो बनाउँछु भन्ने चिन्तन गर्ने कि नगर्ने? त्यो काम शिक्षकले गर्ने कि नगर्ने? विश्वविद्यालय आज कहिले बनेको? हाम्रो विश्वविद्यालय कहिले बनेको? विश्वविद्यालयको समाजवादी कार्यक्रम के हो? अहिलेको सन्दर्भ अनुसार पाठ्यक्रम बनाउने, गोल्ड मेडल ल्याएका पिएचडी गरेका विद्यार्थी स्टुडेन्टहरूलाई, व्यक्तिहरूलाई डिपार्टमेन्टको हिट तपाईँलाई चिफ बनाउने र विश्वसित प्रतिस्पर्धा गर्ने पाठ्यक्रम गराउने, त्यही होइन समाजवाद। अहिले त मैले सुन्दैछु कि त्यहाँका प्राध्यापकहरू, त्यहाँको भिसी, रेक्टर, रजिस्ट्रारहरू असुरक्षित भयो भनेर भाग्दैछन् अरे। त्यही हो समाजवाद, त्यही हो। आफ्नो ठाउँबाट समाजवाद खोज्न पर्यो नि। एउटा बिरामीको समाजवाद के हो? औषधि पाउन पर्यो नि, औषधि पाउन पर्यो पहिल्यै बिरामीले। तपाईँलाई समाजवाद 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 भन्नुहुन्छ, त्यो बिरामीको समाजवाद औषधि पाउनु पर्यो, स्वास्थ्य फ्री हुन पर्यो, तब पो समाजवाद हो र। गरिबका कुरा छैनन्, जनताका कुरा छैनन्, नचाहिने कुरा गरेर मुलुक बन्छ, बन्न सक्दैन। त्यसकारण मैले त पढेको थिएँ, मैले त हेर्नुहोस् पढ्दा, मैले सुन्दा रेडियो आउँथ्यो, रेडियोमा मैले हेर्थेँ कहाँनिर यो रेडियोमा मान्छे लुकिरहेछ, यसले त भित्र बोलिरहेछ, यो कहाँबाट बोलेको छ, कहाँ अटाउँछ यत्रो रेडियोमा भनेर बोलेको होइन। बिपीले भने कि मार्क्सले भने कि विश्वविद्यालयको प्राध्यापकले भन्यो कि उसले भाषण गर्यो कि मैले त्यही रेडियोबाट सुने। त अहिलेको बच्चाहरू रेडियोबाट सुन्ने होइन, भिजुअल युगमा छन्, देखिन पर्यो नि काम गरेको, त्यही हो समाजवाद भनेको। यो समाजवादको आमु पछि अर्थ लगाउने होइन। समाजवाद भनेको सम्पन्न होला नि। अहिले विदेशमा युवाहरू गइरहेका छन्, नेपालमा रोक्ने होला नि समाजवाद। एउटा किसानले समाजवाद के खोजिरहेको छ? मल देऊ, बिउ देऊ, मल देऊ, सिँचाइ देऊ, हामीले उत्पादन गरेको बजारमा तिमीले बजार देऊ त, त्यही होइन किसानले खोजेको समाजवाद। त्यसकारण समाजवादलाई आफू मात्रै टार्गेट भएर, म मात्रै विद्वान भएर मैले मात्रै हेरेर भएन, त्यो समाजवादले समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरू, विभिन्न समाजका व्यक्तिहरूको समाजवादलाई, व्यक्तिहरूको इच्छा आकाङ्क्षालाई बुझेर सम्बोधन गर्ने हो के समाजवाद भनेको। समाजवाद किताब होइन। रजनीशले भन्नुहुन्छ नि, तिम्रो लाइब्रेरी ठुलो होला, तिम्रो लाइब्रेरीभरि किताब होलान्, तर कसैले नपढ्ने किताब के हो त? खोस्टो हो। यो समाजवाद अहिले खोस्टो हो, यसलाई खोस्टो बनाएका छन्। त्यस कारण समाजवाद बनाउन पर्यो हामीले। नेता चाहे काङ्ग्रेसले बनाउने हो कि कसले बनाउने हो, हामी काङ्ग्रेसले बनाउँछ भनेर लाग्यौँ, काङ्ग्रेसले बनाइदिएला भनेर लाग्यौँ, तर यो तरिकाले समाजवाद आउँदैन। समस्या समाजवाद माथिल्लो व्यक्तिलाई आएको समाजवाद हो कि के हो? केही सीमित व्यक्ति गाडी चढ्ने हो कि समाज? म गाडी चढ्न फेरि बुझ्दैन मलाई, मेरो तलबले कहाँबाट गाडी चढ्नुपर्छ? यत्र मान्छेहरू यस्ता महँगा गाडी किन खोज्या चढिरहेछन् सोध्न पर्यो नि। समाजवाद जनताले पनि सोध्न सक्ने हुन पर्यो, तब पो समाजवाद हुन्छ। जनताले प्रश्नै नगर्ने, जो भने पनि लाइन लाएर ढोङ्न जाने, त्यसपछि गोष्ठीमा आएर समाजवादका कुरा गरेर समाज पाइँदैन। त्यसकारण समाजवाद लागू गर्नको निम्ति निष्ठावान व्यक्तिको आवश्यकता छ। निष्ठावान व्यक्ति कसरी खोज्ने? म्याकियाभेल्लीले भनेका छन्, तिमीले साध्यको प्राप्त गर्नको निम्ति जस्तो सुकै साधन प्रयोग गरे पनि हुन्छ भनेर भने, तिमी साध्य, तिम्रो साध्य, तिम्रो लक्ष्यको प्राप्ति गर्नका निम्ति जस्तो सुकै साधन प्रयोग गर, नैतिकवान बन्न पर्दैन। तिमीले आफूले जो सोच तिमी साध्यमा पुरा भन्छ। गान्धीले भन्छ होइन, साध्यको प्राप्ति गर्नका निम्ति साधन पनि नैतिकवान र मोरल हुनपर्छ भनेर भन्छ। कति मिल्छ कति मिल्दैन, यी सबै कुराहरू छन्। त्यसकारण हामीले धेरै कुरामा ख्याल गर्नुपर्छ। अहिले तपाईँलाई हामीले साध्य प्राप्त छ, संविधानमै लेखेका छौँ, समाजवाद उन्मुख व्यवस्था भनेर लेखेका छौँ, ल्याउन खोजेका छौँ। त्यस कारणले अब जो समाजवादी कुरा गरे, सडकमा हिँडे, अभावमा बसे, नेपाली समाज हामीले हाम्रो बेलामा गाडी दिने व्यवस्था गऱ्यौँ, मान्यहरूलाई गाडी दिने व्यवस्था गऱ्यौँ। प्रदीप गिरीले गाडी लिनु भएन, पाजेरो गाडी लिनु भएन, चक्रवास्तुलाले लिनु भएन, शैलजा आचार्यले लिनु भएन, भीमबहादुर तामाङले लिनु भएन, विदुर पौडेलले गाडी लिनु भएन। त्यही बेलाको चुनाव जनताले तिनलाई गाडीबाट हटाए, चुनावबाट हटाइदिए। के समाजवाद हो? जसले जनताले गाडी नचलाउन्जनी हामीले गाडी चढ्नु हुँदैन भनेर सरकारले दिएको गाडी लिएन, उसलाई जनताले हटाइदिए, हराइदिए। त्यसैले हामीले फरक तरिकाले सोध्न पर्यो नि, अब त बुझ्न पर्यो नि जनताले खोजेको के हो। जनताका कुरा गरेर हुन्छ जति बेला पनि, समाजवादका कुरा गरेर हुन्छ जति बेला पनि, जनतालाई दिनु पर्यो, केही त दिनु पर्यो नि। नदिने आफू मात्रै बन्ने समाजवाद, आफू मात्रै हिँड्ने समाजवाद, आफू मात्रै गाडी चढ्ने समाजवाद, आफूलाई पर्दा औषधि गर्न सरकार राज्यले दिने समाजवाद खोजेर हुन्छ, त्यो समाजवाद कदापि हुँदैन। यो ठगवाद हो, ठगवाद। त्यसकारण अब समाजवादतिर हामी लाग्नु पर्यो। समाजवाद कसले ल्याउला त? कस्तो नेतृत्व हुन्छ? के बोलेर समाज आउँछ? आफ्नो आचरण, विचार, आफ्नो शैलीलाई परिवर्तन गर्न पर्दैन समाजवादमा, त्यो कुनै कुरै मतलब छैन। त्यसकारण जीवन र जगत बुझ्नु पर्यो। जीवन र जगत प्रदीप गिरीजीले बुझ्नु भएको थियो। उनी सधैँ सिम्पल भए, साधारण भए, जगत बुझेका थिए। आज नत्र भने प्रदीप गिरीको छोराले राखेको यो कार्यक्रम, प्रदीप गिरीको छोरीले राखेको यो कार्यक्रम, प्रदीप गिरीको कुनै वरिपरि परिवारले राखेको कार्यक्रम हो? होइन नि। त्यसकारणले यो समाजवाद जो चिन्तनशील छ उसलाई खुसीका साथ हाम्रो काङ्ग्रेसले वा भोलि अरूले, हिजो पनि प्रदीप गिरीजीकै बारेमा 4 गते कार्यक्रम थियो, भव्य कार्यक्रम आज गरिरहेछ, किन गरेको? त्यो चिन्तनले बचायो नि। त्यसकारण जीवन र जगत बुझ्न पर्यो। त्यो बुझेको कारणले गर्दा उहाँ चाहिँ नि आज चाहिँ नि हामीले यो उहाँको बारेमा सम्झना गरिरहेका, यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ अहिलेको प्रजातान्त्रिक समाज भनेको स्वतन्त्र र न्याय हो। न्याय भनेको समाजका विभिन्न अङ्ग, विभिन्न व्यक्ति, विभिन्न समूहले प्राप्त गर्ने र त्यसलाई पुरा गर्नका निम्ति नेतृत्व सही हुन पर्यो। अब कसलाई सही भन्ने, कसलाई बेसही भन्ने, कति राम्रो कुरा भन्नुभयो सरले कि प्रदीप गिरी पार्टी सभापति उठ्छु भन्यो भए सिङ्गल मत हुन्थ्यो भनेर भन्नुभयो। प्रदीप गिरीले भन्नुभयो भने समाजै फरक तरिका हो। समाजलाई सोच्छ, तपाईँलाई दृष्टिकोण चाहिएको छैन, विचार चाहिएको छैन, सरलता चाहिएको छैन, इमान्दारितै हाम्रो समाजलाई चाहिएको छैन, कसरी भन्छ? भन्दैन नि। होइन भने समाजले प्रश्न गर्न सक्न पर्थ्यो नि, तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्न हुँदैन, तिमी सही मान्छेहरू समाजमा अगाडि बढ्नुपर्छ भनेर हाम्रो समाजले पनि भन्न सक्दैन। त्यस कारण न्याय समाजले पनि दिनुपर्छ, व्यक्तिले पनि दिनुपर्छ। त्यस कारण आज हामीले खोज्नुपर्छ, नेपाली काङ्ग्रेसका महिलाहरूले, नेपालका दलितहरूले, जनजातिहरूले सोध्न नसोध्ने, हामीले बनाएको संविधानमा एउटै व्यक्तिले मात्रै पाइरहने, के त्यो नेताको दाइजो हो, धनी बाबुआमाको दाइजो हो, एउटै व्यक्तिलाई मात्र दिने? यो प्रश्न नगर्ने, डर आउने, जो भन्छ उसलाई ढोङ्गा जानेहरूलाई त जसले पनि घेक्छ नि, त्यो त्यही हो समाजवाद। अहिलेको घेक्राउने हो नि अहिले हो समाजवाद। त्यो यस्ता कुराहरू बुझ्न पर्यो। त्यस कारणले अलि बुझ्नेरी पनि भन्न पर्यो, अलिअलि बुझाउन पनि पर्यो, अलिअलि भन्न पनि पर्यो, अलिअलि लड्न पनि पर्यो, नत्र कहाँबाट हुन्छ? हुँदैन। त्यस कारणले हामी सबैले धेरै तरिकाले सोचौँ, धेरै तरिकाले बुझौँ। यो तरिकाले मेरो जस्तो हुन्छ जीवन। हेर्नुहोस्, यति धेरै लडियो, कुन नेताको सङ्गत भएन, के गरिएन, तर त्यसको उपलब्धि गलत नेतृत्व, इच्छा शक्ति नभएको स्वार्थी व्यक्तिहरूको छनौट भयो भने नेपाल जस्तो हुन्छ। योभन्दा देश सम्पन्न, योभन्दा धेरै धनी, योभन्दा धेरै राम्रो, यहाँका भन्दा जनता राम्रा, सज्जन, इमान्दार विश्वमा कोही छैन। तर नेपालमा युवा युवती बस्न चाहँदैनन् नि, किन? के काम नभएर हो? होइन। यत्रो बाटो बनेका छन्, यत्रो सडक बनेका छन्, यता सडक बनेका छन्, यति स्कुल बनेका छन्, यति धेरै चाहिँ नि तपाईँलाई प्राकृतिक स्रोत र साधन छन्, तर किन भएन त भन्दा नेताहरूले आशा जगाउन सकेन, आशा जगाउन सकेन नेताहरूले। यो मुलुक बन्छ भनेर आशा जगाउन सकेन, हामीले बनाउँछौँ भनेर आशा जगाउन सकेन। त्यति मात्र होइन, न्यारेटिभ नै यो देशमा अब केही हुन्न भन्ने भयो भने अहिलेको नेतृत्वले चुनौतीलाई सामना गर्न पर्यो। यो मुलुक बनाउँछु, यो मुलुकलाई मैले आशा जगाउँछु, यो मुलुक बनाउँछु, तिमीलाई रोजगारी दिन्छु भन्नु पर्यो। पहिला काम के गर्नु पर्यो? पहिलो काम बिरामीहरू छन् ती जोसुकै, ती बिरामीहरू यहाँ डाक्टर साहब हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु मेडिकल साइडको, म सबै डक्टरहरूलाई राखेर, फार्मेसीहरूलाई राखेर मैले भनेको छु, म सदनमा बोलेको छु, अहिले पनि वीर हस्पिटलमा, अहिले पनि टिचिङ हस्पिटलमा, अहिले पनि विराटनगरमा, अहिले पनि क्यान्सर हस्पिटलका फार्मेसीहरूबाट त्यहाँबाट मात्रै औषधि बेच्नुहोस्, 60% गरिबहरूले सस्तोमा औषधि पाउँछन्। किन गर्दैनन् त भन्दा त्यहाँबाट कमिसन सबै ठाउँमा जान्छ, काम गर्दैनन्, त्यस कारणले कुरा गर्छन्। यही हो अहिले ल्याउनु पर्ने हामीले काम गर्ने, आशा जगाउने। अहिले पनि तपाईँलाई हामीले त एसएलसी पास गरेको, नाम फेरेकै परेछन्। यस कि समाजवाद दर्शन हो कि समाजवाद भाषण हो कि के अगाडिका पुस्ताहरूले भाषण गरिरहेका थिए कि के हो यो? यसैमा कन्फ्युज छ के। हामी यत्रो समय लायौँ, लड्यौँ, यो राजा ठिक भएन भनेर लायौँ हामी। हेर्नुहोस्, पञ्चायती व्यवस्थाका विरुद्धमा लायौँ। म जस्तो मान्छे 5.5 वर्ष जेल बसेको छु, कुटाइ खाने जेल नेर त कति भोगियो कति घटियो, कस्टडीमा त कति बसियो बसियो। तर त्यो समाजवाद के हो? हामीले राजाले गरे, यो प्रणाली ठिक भएन, राजा ठिक भएन, कतिका छोराछोरी जन्मदा जन्मिँदै राजा राजकुमार हुने, गरिबका छोराले केही छोरछोरीले केही नपाउने, यही नै हो हाम्रो नारा। यही भन्दा मान्छे तर ताली पिट्थे। यो अहिले त्यति पपुलर भयो जस्तो मानिनँ मैले, ताली कसैले पिटेन। यसरी पनि हामीले सोध्नु पर्यो कि। त्यसकारण यो के हो भन्नुहुन्छ भने हामीले जो बाटो ल्यायौँ, संवैधानिक राजाको बाटो ल्यायौँ, गणतन्त्रको बाटो ल्यायौँ, हामीले संविधान बनायौँ, हामीले नराम्रो गरेको होइन। हामीले अहिलेको स्थिति के हो त प्रजातान्त्रिक समाजवाद भनेको फ्रिडम एन्ड जस्टिस, स्वतन्त्र एन्ड न्याय। यही नारामा अहिले कमला हेरिस चुनाव लडिरहेछन्, यही नारामा मोदीजी चुनाव लड्नुभयो, यही नारामा विश्वभरि चुनाव हुँदैछ, यही हो समाजवाद। तर हामी के पछि छौँ त? हामी पटक्कै पनि पछि छैनौँ। हामीले विश्वमा मेरै हातले सिग्नेचर गरेको गणतन्त्र ल्याइसकेपछि संविधान बनाउने बेलामा हामीले के भन्यौँ भने यसरी संविधान पुरानो तरिकाले भाषणले संविधान बन्दैन हामीले सोच्यौँ। र हामीले के भन्यौँ भने भगवान शिवको पुराण, शिव पुराण भन्दा पढ्दाखेरि हामीले सरस्वतीले शिक्षा मन्त्रालय, दुर्गाले रक्षा मन्त्रालय, लक्ष्मीले अर्थ मन्त्रालय चलाउने अहिलेको युगमा आउँदा महिलै छैनन्। जो आमा हुन्, जो संयम हुन्, जो सहनशीलताको खानी हुन्, जसको बसमा विवेक छ, जसले परिवारलाई न्याय गर्छिन्, तिनै बाहिर परेपछि मुलुक बन्छ। हामीले यसलाई गऱ्यौँ र एउटा गृहस्थीविहीन, परिवारविहीन, सम्पत्तिविहीन चुस्स दारी पालेको व्यक्तिको नेतृत्वमा हामीले 33% महिलालाई हामीले सदनभित्र भित्राउनु त्यही हो समाजवाद थियो। तर त्यसमा कमी कमजोरी भयो कि अहिले त्यो बेला हामीले गर्दाखेरि त राम्रो थियो नि। हामीले समाजवादी प्रक्रियालाई कसरी जान्छ त भन्दा हामीले एउटा दलित हिजोको शिवजीको समयमा शिवजीले हामीले शिव पुराण पढ्दाखेरि शिवजीले मैले यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ गरेँ, यो ब्रह्माण्डको चाहिँ इन्जिनियरिङ कसले गरिदिन्छ? मैले ब्रह्माण्ड त बनाएँ, यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिन्छ त भनेर शिवजीको मनमा प्रश्न आयो र शिवजीले भन्नुभयो यो विश्वकर्माले गर्न सक्छन् भनेर त्यो विश्वकर्मालाई यो ब्रह्माण्डको आर्किटेक्ट गर्ने जिम्मेवारी दिए। आज त्यही विश्वकर्मा सबैभन्दा अछुत भएर टाढा बसिरहेको छ। अब यसलाई न्याय दिनपर्छ, यसले अवसर पाउन पर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका हौँ। त्यो कम कुरा हो। यसरी महिला, यसरी दलित, यसै गरी जनजाति, यसै गरी थारू, यसै गरी मुस्लिम, यसै गरेर मधेस, यसै गरेर तपाईँलाई दुर्गम क्षेत्रहरूलाई हामीले संवैधानिक व्यवस्था गरेका छौँ नि। त्यो समाजवादको बाटो लैजाने भनेर हामीले नगरेको होइन। काठमाडौँले दुर्गम देख्न सकेन, सुदूरपश्चिम देखेन, कालीगण्डकी देखेन, कर्णाली देखेन, झापा देखेन, झापाको चिया बगान देखेन, कर्णालीका नदी देखेन भनेर काठमाडौँ दरबारको अधिकार सिंहदरबार ल्यायौँ। त्यो सिंहदरबारबाट हामीले गाउँमा डिसेन्ट्रलाइज गऱ्यौँ र अधिकार हामीले दियौँ, सबै जनप्रतिनिधित्व गऱ्यौँ। स्ट्रक्चरको रूपले हामीले बनाएको संविधान मैले अहिले पनि गर्व गरेर भन्छु, विश्वको सबैभन्दा उत्कृष्ट 21औं शताब्दीमा सबैलाई समेटेको संविधान हो। तर मिस्टेक कहाँ भयो त, गल्ती कहाँ भयो त भन्दा म प्रणालीको विरुद्धमा लडेँ, यो व्यवस्था परिवर्तन गरे सबै कुरा राम्रो हुन्छ भन्न मैले लाएँ। तर व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहन्छ। जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहन्छ भन्ने म निष्कर्षमा पुगेँ। अहिले ती महिला आउन सकिन्, यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। त के गरिस् त? यो प्रश्न छ नि। तैँले संविधानमा सिग्नेचर गरिस्, अहिले पनि त मान्य छस्, तैँले के गरिस् त? यो प्रश्न हुन्छ। मैले के गरेँ? अहिलेको प्रजातान्त्रिक व्यवस्था भनेको, प्रजातान्त्रिक प्रणाली भनेको जनताबाट अनुमोदित हुने, अनि जो जनताबाट अनुमोदित भइसकेपछि आफू अधिकार सम्पन्न भएर आफूलाई मन लागेको नेतालाई सम्पूर्ण अधिकार दिने र अधिकार मार्दा साष्टाङ्ग दण्डवत गर्ने, यही प्रजातान्त्रिक व्यवस्था हामीले मुलुकमा बनायौँ। यही कुरा हो तपाईँलाई। अब यसको व्याख्या गर्नु पर्यो, कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भनेर भन्नु पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बीपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको छ, त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको नि प्रदीप गिरीले। कहाँ विकास गर्ने?
ए हाम्रो पनि गार्जेन रहेछ है, हाम्रो भोइस पनि कसैले बोलिदिँदो रहेछ, हाम्रो आवाज पनि कसैले उठाइदिँदो रहेछ भनेर अहिले तपाईँ पत्रकार साथीहरू र ठुला ठुला पत्रकारहरू पनि ओ नेताज्यू तपाईँले त भ्रष्टाचार गर्नुभयो नि भनेर भनेर सोध्न थालेको छन्। राजा भनेको त्यो हो के? एउटा ए हाम्रो बोली बोलिदिने कोही छ भनेर भन्ने चाहिँ राजा हो। भ्रष्टाचारको अन्त्य यहाँ राजाले गरिदिने भनेर भनेको होइन, तर जब जनताले चाहिँ हाम्रो आवाज सुनिदिने कोही छ, एउटा राजा छ जसले जनताको आवाज बोलिरहेको छ, जसले युवाहरू पलायन भए रोजगारी नभएर गए भनेर भन्दाखेरि पनि बोलिदिइरहेको छ भनेर भन्ने हो, त्यस्तो एउटा मान्छे खोजेको, त्यो एउटा भोइस खोजेको। तपाईँहरू आफै भन्नुहोस् न, तपाईँहरू वैशाख फागुन 7 गतेदेखि पछि अलि धेरै मुखर हुनुभएको छ कि छैन? नभए तपाईँहरूका त पनि त लाइसेन्स खोसिन थालेको थियो नि त, बोल्नु नहुने भइसकेको थियो। अनि त्यसलाई भनिन्छ लोकतान्त्रिक गणतन्त्र, जसमा बोल्न पाइन्छ। अब अर्को एउटा सामाजिक न्यायको कुरा छ, समावेशिताको कुरा छ। अब समावेशिताको नाममा चाहिँ हामीहरूले पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेर भनेको थियो। अहिले यो समावेशिता कहाँ गएको छ? मेरो घरको स्वास्नी, मेरो भाइ, मेरी बहिनी, मेरी छोरी, मेरो ज्वाइँ, मेरो सालो, त्यो सबै समावेशिता भयो। तर जुन 36 जातका यो 4 जात 36 वर्णको फुलबारीका जुन हाम्रा पिछडिएका दाजुभाइहरू छन्, जुन दिदीबहिनीहरू छन्, उनीहरू त अझै पनि कहीँ पनि गनिएका छैनन्, उनीहरूको नाम पनि आउँदैन। हो, समावेशिता देखाउनको लागि छ, तर समावेशिताको नाममा को आइरहेको छ?
अनि विभिन्न जात जातिलाई लडाएर ए तिमीहरूको जातको के गरिदिन्छु, तिमीहरूको जातको फलानो यस्तो कुरा हुन्छ, तिमीहरूलाई यस्तो दिनुपर्छ, तिमीहरूलाई उस्तो दिनुपर्छ भनेर यहाँ धेरै सुन्यो। तर अहिलेसम्म यतिका वर्ष भएर यतिका वर्षदेखि राज गरिरहँदा के एउटा कुनै भाषा, राई भाषा, मगर भाषा, गुरुङ भाषा, नेवार भाषा, थुप्रै भाषाहरू छन् हाम्रोमा, शेर्पा भाषा, यी भाषाहरूका लागि कोही एउटा पढाउने ठाउँ, त्यो भाषाको उत्थानको लागि केही काम 5 पैसा खर्च गरेको छ यो सरकारले? लोकतान्त्रिक गणतान्त्रिक सरकारले कहीँ गरेको छ? तपाईँहरूले देख्नु भएको छ? त्यसैले म भन्छु यो फिलोसफी हो, यसलाई मान्नुपर्छ, यसलाई नीति बनाउनुपर्छ। यसै पनि म त भन्छु मुलुक बनाउनलाई पुर्खाको नीति, युवाको शक्ति र विज्ञानको ज्ञान, त्यो सबै कुरा नमिलिकन देश बन्दैन। पुर्खाले दिएको नीतिलाई त अँगालौँ न, यो एकदमसँगले यसलाई हुबहु सार्ने भनेर भनेको होइन। हिजोको परिप्रेक्ष्यको कुरामा आज यसमा के के आधुनिकता ल्याउन सकिन्छ, विज्ञानका के के कुराहरू ल्याउन सकिन्छ, यसमा युवाको आकाङ्क्षाहरू के के यसमा बटुल्न सकिन्छ, यस्ता कुराहरू चाहिँ यो हेर्नुपर्ने कुराहरू हो। त्यसैले यो पृथ्वी पथको सान्दर्भिकता कहिले पनि सकिँदैन। जबसम्म यो मुलुक रहन्छ, जबसम्म सूर्यचन्द्र रहन्छन्, तबसम्म पृथ्वीनारायण शाहको सान्दर्भिकता जाँदैन। अब त्यसपछि यहाँनिर प्रभावकारी र सहज न्याय प्रणाली यही बेलामा भनेको हो, घुस दिने र लिने दुवै मुलुकका दुश्मन हुन् भनेर भन्ने। न्याय प्रणालीमा चाहिँ जब भ्रष्टाचार हुन्छ तब यो मुलुकको आज जे अवस्था छ त्यही नै हुन्छ। अहिले न्याय पाउँछन्, निमुखाले न्याय पाउँछन्। यहाँ चाहिँ भोलि के फैसला आउँदैछ भनेर नेताहरूले भन्छन्, अदालतले यो फैसला गर्नेवाला छ भनेर नेताहरूले गर्छन्। यहाँ वकिलले भन्छन् न्यायाधीश बिकेका छन्, न्यायाधीशले भन्छन् वकिलहरू काम लाग्दैनन्। सुरेन्द्रजी यही हुनुहुन्छ। जनता भन्छन् हामीलाई कसले न्याय दिन्छ हो। त्यसैले गर्दाखेरि एउटा यस्तो व्यक्तित्व होस्, एउटा यस्तो संरक्षक होस्, एउटा यस्तो एकताको प्रतीक होस् जसलाई गएर चाहिँ मैले न्याय पाइनँ, मलाई न्याय चाहियो भनेर बोल्ने ठाउँ होस्। तपाईँहरू कोही न्याय माग्नको लागि अहिले जान सक्नुहुन्छ? सरकारका कुनै निकायमा तपाईँहरूले न्याय पाउनुहुन्छ? एउटा कर अफिसमा गएर कर तिर्न जाँदाखेरि पनि त्यहाँ न्यायसङ्गत र न्यायपूर्वक तपाईँहरूलाई व्यवहार गरिँदैन, त के न्याय हुन्छ? त्यसैले पृथ्वीनारायण शाहले भनेको, पृथ्वीनारायण शाहले त अझ न्यायालयको पैसा दरबारमा नआओस् भनेर भनेको थियो। यहाँ त प्रधान न्यायाधीश हुनलाई पनि के के चाहिन्छ भन्छन्, न्यायाधीश बन्नलाई के के चाहिन्छ भनेर भन्छन्। अब हुँदाहुँदै त्यसपछि अब मलाई एउटा कुरा अर्को भन्न मन लागेको छ भ्रष्टाचारकै विषयमा। पृथ्वीनारायण शाहले भ्रष्टाचार कसरी रोक्ने भनेर 6-7 वटा सूत्र दिनुभएको छ। त्यो सूत्रमा एउटा सूत्र चाहिँ के हो भनेदेखि त्यो बेलाको अनुसारले, त्यो बेलाको भाषा अनुसारले जुन ठेक्का दिने भन्छ नि, ठेक्कामा काम नलगाउनु, सरकारी अमानतबाट सरकारी अड्डा खोलेर काम लगाउनु। यहाँ हेर्नुहोस् त, ठेकेदार त प्रधानमन्त्रीहरूको घरपेटी छन् र कालो सूचीमा जतिचोटि नाम आए पनि केही कारबाही हुँदैन। राष्ट्रिय गौरवका योजनाहरू भनेर भन्छन्, सारा ठेकेदारहरूलाई पैसा खुवाएर यिनीहरूले राष्ट्रिय गौरवका योजनाहरू अलपत्र बनाएर राखेका छन्। अनि त्यसपछि त्यतिले नपुगेर सरकारको एउटा अहिलेको सरकारको एउटा गैर संवैधानिक संयन्त्र छ सरकार चलाउने, त्यो गैर संवैधानिक संयन्त्रका मान्छेले, त्यसका सदस्यले प्रधानमन्त्रीको कोठामा बिचौलिया पुग्छ भनेर भन्छन्, हामी चुप्प लागेर बस्छौँ। के भन्ने, कसलाई धिक्कार भन्ने? लाज र शरम पचेको बेलामा चाहिँ यस्ता कुराहरू मान्छेले बुझ्दैनन् होला। त्यसैले म पत्रकार भाइहरूलाई चाहिँ यो कुरालाई अझ राम्ररी पुर्याइदिनु, यसको सान्दर्भिकता के हो भनेर पुर्याइदिनु, यसले भन्न खोजेको के हो भनेर भन्ने कुरा चाहिँ यो बुझाइदिनु होला। किनभनेदेखि अहिले मुलुक वास्तवमा नै विभाजित स्थितिमा छ। सिधै भन्नुपर्दाखेरि यहाँ राजावादी र गणतन्त्रवादीहरू बनेको छ। यो परिस्थिति कसले ल्यायो? यो परिस्थिति राजाले ल्याएको हो? यो परिस्थिति यही नेताहरूले ल्याएको हो, यही गणतन्त्रका नायकहरूले ल्याएको हो। यहाँ लोकसम्मतिको कुरा गर्छन् यिनीहरू, जबकि पृथ्वीनारायण शाहले पनि त्यही लोकसम्मतिको कुरा गरेको हो। कि पृथ्वीनारायण शाहले जसरी चाहिँ विराज बखती र कालु पाँडेको लागि एउटा इलेक्सन गराएको थियो, यहाँनिर यो गणतन्त्रमा हाम्रो सर्वोच्च पदमा बस्ने राष्ट्रपति त्यसरी नै बनायो त, भागभन्डामा होइन। नभए त 17 हामीले चुनेर गएका सांसदहरूले 17 चोटि चुनाव हराएका थिए उहाँलाई। उहाँ प्रधानमन्त्री हुनको लागि 17 चोटि चुनाव हारेको मान्छे कसरी राष्ट्रपति बन्नुभयो? किन बन्नुभयो र के का लागि बन्नुभयो भनेको जब नागरिकता बिलमा उहाँले चाहिँ एउटा फर्जरी सिग्नेचर गरेर दिनुभयो, त्यसपछि थाहा भयो के का लागि बन्नुभयो भनेर। के हामी यही कुरा हामी चाहन्छौँ? हामी यस्तै कुरा गर्न चाहन्छौँ? हामी यस्तैमा चुप लागेर बस्ने, हामी नबोल्ने, हामी अगाडि नआउने? अब अगाडि पनि कसरी आउनु? 4000 मान्छे आयो भने 700वटा अश्रु सेल छोड्छन्, 120वटा गोली हान्छन्, अनि मान्छे कसरी अब बाहिर निस्किनु? भनेपछि यो के हो? यो तानाशाही हो कि यो के हो? त्यसैले लोकसम्मतिको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, रोजगारी बढाउने पृथ्वीनारायण शाहले त्यो बेलामा थाहा छ हामीलाई पनि, पढे लेखेका मान्छेहरू थिएनन् होला, तर पनि रोजगारी चाहिन्छ, युवाहरूलाई रोजगारी चाहिन्छ, काम चाहिन्छ भनेर पृथ्वीनारायण शाहले कपडा बुन्ने सिप सिकाउनु, कपडा नकिन्नु विदेशबाट, विदेशी महाजनहरू भित्र छिरे भनेदेखि मुलुकलाई कङ्गाल बनाउँछन्, त्यसैले सिप सिकाउनु, सिप सिकाएर कपडा बुन्न पनि नेपालीले नै लगाउनु भनेर भनेको कारण चाहिँ के थियो होला त? अहिले जसरी हामीले कति अरबको चामल निर्यात गर्न थालेको छौँ नि हामीहरूले, हामी चामल पनि, किनभने कृषिको उब्जनी छैन। पर्यावरणको बारेमा कुरा गर्ने हो भनेदेखि यी कृषिका नीतिहरू, कृषिमा एउटा नीति चाहियो, नीति चाहियो, नीति चाहियो भनेर त विज्ञहरूले भनिरहेको छन् नि, तर यो नेताहरू केही पनि सुन्दैनन्। यो लोकतान्त्रिक गणतन्त्रमा केही पनि सुनिँदैन। यदि कृषिमा नै केही एउटा आधुनिकीकरण भएको भएदेखि अहिले आधाभन्दा कम त हाम्रा नेपाली युवाहरू विदेश जाँदैन थिए होला नि। अब अर्को एउटा कुरा पृथ्वीनारायण शाहको दूरदृष्टिताको कुरा म एउटा गर्न चाहन्छु। त्यो के भनेदेखि अहिले पर्यावरणमा ओजोन डिप्लेसन भनेर भनिरहेको छ, जुन तपाईँहरूले सुन्नुभएको होला। जैविक ह्रास भनेर भनिन्छ, that is loss of biodiversity. त्यो पनि तपाईँहरूले सुन्नुभएको होला। त्यो बेलामा 300 वर्ष अगाडि एउटा नपढेको मान्छेले चाहिँ कसरी पर्यावरणलाई जोगाएर राख्ने, यदि कृषि योग्य भूमि छ भनेदेखि त्यो भूमिमा बस्ती नबसाउने, जङ्गलका जडीबुटीहरूलाई छानेर जिन्सी ल्याउनका लागि, नगद ल्याउनका लागि व्यापार गर्ने, र कोही खानी छ भनेदेखि त्यो खानीको ठाउँमा बस्ती नबसाउने, त्यस्ता कुराहरू दिन सक्ने त्यो युगद्रष्टा पृथ्वीनारायण शाहलाई चाहिँ अहिले हाम्रो मुलुकमा किन फलो नगर्ने, किन चाहिँ हामीले पृथ्वीनारायण शाहले देखाएको बाटोमा नहिँड्ने, भनेर भन्ने लागेर मलाई समय पनि धेरै लिएछु मैले। त्यस कारणले चाहिँ हामीहरू यहाँ यो पृथ्वी पथ भनेको यो अब अन्तिममा म के भन्छु भनेदेखि अहिले चाहिँ अहिलेको तातो सब्जेक्ट राजाको कुरा गरेन भने त कुरै सकिँदैन। त्यस कारणले म राजसंस्थावादी हो, तर म यो मुलुकमा मलाई एउटा शासन गर्नको लागि राजा चाहिएको पनि होइन। मलाई मेरो कुरा चाहिँ मैले कहीँ भन्न पाइनँ भनेदेखि एउटा यस्तो व्यक्ति छ जसलाई म आफ्नो कुरा भन्न सक्छु, जसले चाहिँ दौरा सुरुवाल लगाएर हिँडिदिन्छ, जसले चाहिँ नेपालको झन्डा गाडीमा खस्दा पनि स्पोन्टेनियसली उठाएर ढोग्छ, जसलाई देखेर अरूले लुगामा नेपालको झन्डा बेरेर आएर ढोग्ने पनि फेसन सुरु भइसक्यो। त्यस कारणले राजाले चाहिँ यस्तो कुराहरू गर्दो रहेछ, मुलुकको हितको लागि यस्तो कुरा गर्दो रहेछ, त्यसलाई नक्कल गरे पनि राम्रै देखिँदो रहेछ। त्यो एउटा संस्कार भएको राजा चाहिएको, मुलुकको माया भएको राजा चाहिएको, मुलुकलाई माया गर्न सक्ने राजा चाहिएको। यदि त्यस्तो राजा हो भने तर पृथ्वी पथ भनेर चाहिँ यहाँनिर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन यो पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशमा चाहिँ कुनै पनि किसिमको यहाँनिर कुनै पनि किसिमको चाहिँ यसमा मोडिफिकेसन गर्न खोजियो, यसमा चाहिँ अरू आफ्ना इन्ट्रेस्टका कुराहरू ल्याउन सकियो भनेदेखि त्यो बेलामा चाहिँ हामी जसले पृथ्वी पथ चाहिँ मुलुकको लागि एउटा नीति हो भनेर भन्यौँ, त्यो हामी चाहिँ सहँदैनौँ। त्यो कुरामा चाहिँ म कटिबद्ध छु। कोही भएन भने म एक्लै पनि निस्किन्छु। म आफ्नो पर्सनल कारणले म आइसोलेसनमा बसेको थिएँ, तर आज यो पृथ्वी पथलाई चाहिँ अलिकति डिस्टोर्सन हुन थाल्यो, यसलाई धेरै मान्छेले आफ्नो आफ्नो अर्थले यसका व्याख्यान गर्न थाले भनेर म आज तपाईँहरू समक्ष आएको हुँ। त म अब अरू कुरा सुरेन्द्रजीले पनि भन्नुहुन्छ। आजको लागि चाहिँ म तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।